उनीहरू नेपालमा जन्मेर होइन, विदेशमा जन्मेका मार्क्स, लेनिन र माओवादीको नाउँमा आफ्नो पार्टी खोलेर यो राष्ट्रको निर्माता पृथ्वीनारायण सरकारको सालिकमा लात्ती हिर्काउनेहरू लाजै नमानी हामी राष्ट्रवादी पार्टी हौँ भन्नेहरू आज सत्तामा छन्। बाबुराम र प्रचण्ड जस्ता मान्छेलाई पनि नेपाली बनाएर नेपालीको हैसियत बेचेर ठगेर खाने काम भइराखेको छ। यस्तो पाखण्डीहरूले आज देश चलाइरहेको बेलामा हामी यस्तो ऐतिहासिक र धार्मिक कार्यक्रमहरू एकातिर मनाउन गइराखेका छौँ। तर दुःखको कुरा भन्नै पर्छ, हाम्रो देश वास्तवमा ऐतिहासिक धार्मिक दृष्टिकोणबाट परिचित भइआएको कुरा मैले यसमा थप व्याख्या र विश्लेषण गर्नु पर्दैन। हामी त्यस्तो पवित्र भूमिको प्रयोग गर्दछौँ जहाँ वेद र उपनिषदहरूको सृष्टि र सृजना भयो, अनि हामी त्यस्तो भूमिको पनि हामी प्रतिनिधित्व गर्दछौँ जहाँ विश्वको अग्रदूत भगवान गौतम बुद्धको जन्म भयो। तर दुर्भाग्यवश यही भूमिमा कहीँ नभएको अत्यन्त बिकाउ राजनेता दलालहरूको जन्म भएको कारणले आफ्नी आमा गरिब छन् भन्दैमा विदेशी आमाको डलरमा बिकेर यो देशको सदियौँदेखि रहिआएको वैदिक सनातन धर्म र यो देशको स्थायी र मौलिक राष्ट्रिय निर्णायक शक्ति केन्द्रलाई पाखा लगाउने काम भएको छ, जसको फलस्वरूप आज हामी सिङ्गो नेपाली नेपालीहरू स्वदेशभित्र होइन, सिङ्गो नेपाली नेपालीलाई दिल्ली दरबारमुखी बनाउने काम भएको छ। यसबाट हामीलाई हाम्रो ऐतिहासिक गौरवपूर्ण स्वाभिमान र स्वतन्त्रतामा अत्यन्त ठुलो राष्ट्रिय आँच पुगेको छ। यसका अनगिन्ती कुराहरू छन्। आज जुन पार्टीहरू सत्तामा छन् उनीहरू नेपालमा जन्मेर होइन, विदेशमा जन्मेका मार्क्स, लेनिन र माओवादीको नाउँमा आफ्नो पार्टी खोलेर यो राष्ट्रको निर्माता पृथ्वीनारायण सरकारको सालिकमा लात्ती हिर्काउनेहरू लाजै नमानी हामी राष्ट्रवादी पार्टी हौँ भन्नेहरू आज सत्तामा छन्। यो दुर्भाग्यको कुरा छ। यो राष्ट्र उनीहरूले बनाएको होइन, यो राष्ट्र छरिएको राष्ट्रलाई भेला पारेर सिङ्गो र सग्लो नेपाल निर्माण गर्ने काम राजाले गरे। तिनै राजाले नेपाल बनाएर हामी सबैलाई नेपाल बनाउने काम भएको छ। तिनै राजालाई लात्तीले हिर्काउने काम हुन्छ। योभन्दा ठुलो अपमान के हुन सक्छ? राजालाई हामीले राजा बनाएका होइनौँ, बरु राजाले नेपाल बनाए, हामी सबैलाई सगौरवका साथ नेपाली बनाएका छन्। तिनै राजाले बाबुराम र प्रचण्ड जस्ता मान्छेलाई पनि नेपाली बनाएर नेपालीको हैसियत बेचेर ठगेर खाने काम भइराखेको छ। यस्तो पाखण्डीहरूले आज देश चलाइरहेको बेलामा म यो समयको पाबन्दीमा तपाईहरुसँग यही दरबार गरिमामय र ऐतिहासिक दरबारमा भेटेर तपाई नेवार समुदायका साथीहरूसँग म धेरै पछि निकट भविष्यमा कुराकानी गर्न तयार छु। म यसो भनेर म फेरि पनि अन्तमा यो विजय दशमी, दीपावली, नेपाल सम्बत छैठको हार्दिक शुभकामना व्यक्त गरेर म तपाईहरुबाट बिदा लिने अनुमति चाहन्छु। धन्यवाद, धन्यवाद।